एले 10 दिनमा एक काम गर्छ है, एले 10 दिनमा एक काम गर्छ, एले 10 दिनमा एक काम गर्छ है, एले 10 दिनमा एक काम गर्छ। त्यसो भए एले एक दिनमा है, एले एक दिनमा कति काम गर्छ? एकका मुनि 10 काम गर्छ है। अब बीले 15 दिनमा एक काम गर्छ, हेर्नुहोस् त, बीले 15 दिनमा एक काम गर्छ, बीले 15 दिनमा एक काम गर्छ, हेर्नु है, बीले 15 दिनमा एक काम गर्छ भने बीले एक दिनमा है, बीले एक दिनमा कति काम गर्छ? एकका मुनि 15 काम गर्छ। अब हेर्नु, सीले 60 दिनमा एक काम गर्छ, हेर्नु है, सीले 60 दिनमा, सीले 60 दिनमा एक काम गर्छ है, सीले 60 दिनमा एक काम गर्छ भने सीले एक दिनमा है, सीले एक दिनमा कति काम गर्छ? एकका मुनि 60 काम गर्छ। ल, उनीहरूले सँगै काम सुरु गरे, 5 दिनपछि यसले काम छोड्यो। ल, सो काम कति दिनमा सकियो? ल, अब जे सोधेको छ निकाल्नलाई त्यसैलाई एक्स मान्ने है। मानौ पुरा काम, मानौ पुरा काम एक्स दिनमा सकियो है। मानौ पुरा काम चाहिँ के छ त भन्दाखेरि एक्स दिनमा सकियो है। मानौ पुरा काम चाहिँ के भयो? एक्स दिनमा सकियो। ल, अब उनीहरूले सँगै काम सुरु गरे, 5 दिनपछि एले काम छोड्यो। ल, यहाँ कुरा बुझ्नु है। अब उनीहरूले भन्ने गर्दा सुरुमा त ए र बीको कुरा गरेको छ। ए र बीले सँगै काम सुरु गरे, त्यसपछि 5 दिनपछि ए र बीले सँगै काम सुरु गरे, त्यसको 5 दिनपछि कसले काम छोड्यो? एले काम छोड्यो है। अब अर्को शिक्षक सी थपियो भन्नुको मतलब हेर्नु है, अर्को शिक्षक सी थपियो भन्नुको मतलब ए र बीले सँगै काम गरेको थिए, एले पो छोड्यो त, बीले छोडेको छ छैन भनेपछि अब बी त छँदैछ, सी पनि थपियो भने बाँकी रहेको काम बी र सीले गर्छ। अब बी र सीले गर्नुपर्ने कामलाई एक्स मानेर अनि दुईटा समय जोडे पनि हुन्छ, तर त्यो नगर्ने, सबसे बेस्ट भनेको जे सोध्या छ निकाल्न त्यसैलाई एक्स मान्ने। त्यस भने अब चित्रमा हेर्नु त, ल सुरुदेखि अन्त्यसम्म कति दिन काम भएको रहेछ? एक्स दिन काम भएको रहेछ। त्यसो भए यसमा एले कति दिन काम गर्यो, बीले कति दिन काम गर्यो र सीले कति दिन काम गर्यो भन्ने कुरालाई अब हामी हेर्छौँ है। ल, एउटा तपाईँको ए छ, अर्को बी छ, अर्को सी छ। काम गरेको दिन, काम गरेको दिन, काम गरेको दिन अनि त्यसपछि गरेको काम, एक काम गरेको दिन अनि गरेको काम। ल ल मलाई यो चित्र हेरेर भन्नु त, एले कति दिन काम गरेछ? यो चित्र हेर्नु त, ए त यो 5 दिनमा छ, यहाँ छैन भनेपछि एले कति दिन काम गर्यो? 5 दिन काम गर्यो। बीले कति दिन काम गर्यो? यहाँ हेर्नु, अब यो 5 दिनमा पनि छ, यहाँ पनि छ, अर्थात् बी त सुरुदेखि अन्त्यसम्मै छ। बीले कति दिन काम गर्यो? एक्स दिन काम गर्यो। सीले कति दिन काम गर्यो? अब यहाँ हेर्नु है, सीले कति दिन काम गर्यो? त्यसका लागि यो पुरा एक्स दिन मध्ये सी त हेर्नुहोस् त, सी त यो 5 दिनमा छैन हो कि? यो पुरा एक्स दिनमा काम सकिन्छ, एक्स दिन मध्ये 5 दिनमा सी छैन भनेपछि एक्स माइनस कति दिन त? एक्स माइनस 5 दिन चाहिँ के त सीले काम गर्यो। यति लेखेको बुझ्नुभयो? ल, एले एक दिनमा एकका मुनि 10 काम गर्छ भने एले 5 दिनमा एकका मुनि 10 इन्टु 5 काम गर्छ।
बीले एक दिनमा 1 का मुनि 15 काम गर्छ भने बीले एक्स दिनमा 1 का मुनि 15 इन्टु एक्स काम गर्छ। सीले एक दिनमा 1 का मुनि 60 काम गर्छ भने उसले एक्स माइनस 5 दिनमा 1 का मुनि 60 इन्टु एक्स माइनस 5 काम गर्छ। ल अब तिनैजना मिलेर गरेको जम्मा काम त, तिनैजना मिलेर गरेको जम्मा काम त एक हो। और ए को काम भनेको 5 का मुनि 10 भयो प्लस बी को काम भनेको एक्स का मुनि 15 भयो प्लस सी को काम भनेको एक्स माइनस 5 का मुनि 60 भयो, यो सबै जोड्दा 1। अब तपाईँले 10, 15 र 60 को एलसिएम लिए पनि हुन्छ, अथवा यहाँ नम्बर मात्रै छ यसलाई उता लगेर यो एक्स भएको ठाउँको मात्रै एलसिएम लिए पनि हुन्छ। सल्भ गर्ने आफ्नो तरिका हुन्छ, जसरी सहज हुन्छ त्यसै गरी गर्नु होला। यो 5 का मुनि 10लाई त हामी के लेख्न सक्छौँ, 1 का मुनि 2 लेख्न सक्छौँ नि त, होइन? सकिन्छ। त्यसो अब हेर्नु त 15 र 60 को एलसिएम कति भयो, 60 भयो। 15ले 60लाई 4 पटक काट्छ, 4 इन्टु एक्स भनेको 4 एक्स प्लस 60ले 60लाई एक पटक काट्छ, 1 इन्टु एक्स माइनस 5 भनेको एक्स माइनस 5 भयो। यति गर्दा 1 माइनस यो 1 का मुनि 2 उता गएर सबट्र्याक्ट हुन्छ, 2 एकाम 2, 2 माइनस 1 भनेको 1 का मुनि 2 बाँकी रह्यो। ल और अब यो भने कति भयो, 4x plus x भनेको हेर्नुहोस् त 5x minus 5 हुन्छ, यो बराबर अब तपाईँको 1 का मुनि 2 अनि यो 60 उता जाँदा गुणन हुन्छ, 1 का मुनि 2 इन्टु 60 भनेको यो 30 भयो। भनेपछि अब 5x को भ्यालु कति हुन्छ भन्दा हेर्नुहोस् त यो 30 भयो, माइनस 5 उता जाँदा 35 भयो, देयरफोर x को मान 35 का मुनि 5 भनेको 7 आयो, हो कि कति आयो, 7 आयो। ल त्यसो भए अब हेर्नुहोस्, अब सो काम जम्मा कति दिनमा सकियो भन्दा हेर्नुहोस् त सो काम त हामीले एक्स दिनमै सकियो भनेर मानेको छौँ नि त, होइन? अतः सो काम कति दिनमा, 7 दिनमा है, अतः सो काम 7 दिनमा पुरा भएछ है, अतः सो काम 7 दिनमा समाप्त भएछ भनेर लेख्नु पर्यो।